हाम्रो आजको ओपनिङ म्याचको लागि चाहिँ यसरी यहाँ दर्शक यता छिर्नुहुन्छ भनेर चाहिँ हामी चाहिँ
के बोले भाइ? के बोले? के बोले? के छ?
यसरी बनाउँदैछौँ।
शिक्षा सदनका अध्यक्ष आदरणीय
भन्न त्यहाँ
तेरो भ्लगमा म जहिले आउँछु तैँले प्लिज मलाई चाहिँ नगर।
Are you comedy me?
तैँले गर्दा मेरो भ्लग त भ्लग राम्रो खेल्नु होला, फेयर गेम खेल्नु होला।
खेलाडीहरूसँग।
ओ त्यो राम्रो छ विजय उराव लेफ्ट फ्ल्याङ्कबाट बल अगाडि बढाउँदै थियो विजय। ओ लङ रेन्जर सट। ओ अभिषेक गुरुङ, यो राम्रो मुभ, यो राम्रो पास, यो।
हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज पनि फुटबलकै भ्लग हुनेछ। र अनि आज चाहिँ हाम्रो बेलरी गोल्ड कपको चाहिँ आज ओपनिङ म्याच छ, ओपनिङ डे। अनि आज चाहिँ इनोरा भर्सेस केराबारीको बिच हुन गइरहेछ। र अनि आज चाहिँ कामहरू सबै सकेको छ, त्यही पनि फिल्डमा अब त्यो बस्ने ठाउँहरू यताउति फिल्डहरू के के अझै कामहरू अधुरो छ कि भनेर चाहिँ हामी अझै गर्नु गइरहेछौँ है त। हस् त, ग्राउन्डमा स्पिकरहरू आइसकेको छ आजको पहिलो ओपनिङ म्याचको लागि। अब यहाँ के के गर्नुपर्ने हो, अनि यहाँ चाहिँ सबैजना भाइहरू पनि आइसकेको छ। काम अघि
भए पनि हिजै भइहाल्थ्यो, बिहान थिएन नि। यहाँ त सबै काम भइसक्यो हाम्रो। ल ल फटाफट गरिदिइहाल काम।
चाहिँ यहाँ सरसफाइ हुँदैछ अझै पनि। यो झाडीहरू चाहिँ दाइले सफा गर्नुहुँदैछ। यो चाहिँ तार बन्द भयो, यसरी सफा हुँदैछ हाम्रो पुरै तरिकाले। यो चाहिँ कति महिना भइसक्यो चाहिँ नगरेको सफा। हाम्रो पूर्व खेलाडी हाम्रो राजु दाइले चाहिँ पुरै सफा गरेर पुरै मजाले तरिकाले सफा गरेर अब यो चाहिँ अलिक हेर्दा चिटिक चटक हुन्छ नि त। त्यहाँ हेर्दा जान्छ जान्छ त्यो पनि काटिहाल्छ नि, त्यो सफा सुग्घर भएर यस्तो छ। अनि आजको ओपनिङ म्याचमा चाहिँ त्यही हो। म चाहिँ तपाईँलाई अब यहाँबाट हाम्रो ग्राउन्ड बेलरी फुटबलको ग्राउन्ड तपाईँहरूलाई देखाउनु गइरहेको छु। कतिलाई थाहा छ, अब त्यही पनि एकपल्ट मजाले आजको ओपनिङ म्याचको लागि चाहिँ ग्राउन्ड यहाँबाट चाहिँ लाइभ टेलिकास्ट हुन्छ, फटाफट न्युजमा हुन्छ कि कोसी नेपालमा हुन्छ त्यो चाहिँ थाहा भएन, दाइहरूलाई भएर थाहा छ। अनि यहाँ चाहिँ यहाँको हेर्नु है हाम्रो यो ग्राउन्ड कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला। हाम्रो यो प्रस्तावित रङ्गशाला बेलबारी 3 को यो मैदान यस्तो छ। सबैले यहाँबाट माथिबाट हेर्दा यस्तो राम्रो देखिन्छ भन्छ, तपाईँहरूले पनि कृपया हेरेर चाहिँ मलाई कमेन्ट गरिदिनु होला कस्तो लाग्यो होला यो फिल्ड। ल यो क्लबमा चाहिँ एउटा भाइ छ, यो सानो भाइ जहिले आएर यसरी बसिरहेको हुन्छ। हामी काम गर्दैछौँ यत्रो सानैदेखि आएर चाहिँ ग्राउन्डमा। आज छुट्टी, भात खायौ? खायो रे आएको? गेम हेर्न आएको कि खेल्नु आएको? ल हेर्न आएको। अहिले दिनको 10 बजिरहेछ, हामी यसरी काम गरिरहेको छु। यो भाइ चाहिँ आएर जहिले आएर बस्छ, हाम्रो परको भाइ हो, यस्तो तरिकाले बस्छ। अनि यहाँ आज चाहिँ यहाँ हामीले चाहिँ डोर गर्दैछौँ, यहाँ मान्छे पस्छ भनेर यतातिर जो पाए त्यही पस्छ भनेर चाहिँ हाम्रो अग्रज दाई शङ्कर सुवेदी दाईले चाहिँ यसरी खन्नु हुँदै अलिक अलिक यसरी तन्का अलिक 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 काम गरे जस्तै यसरी तन्काएर तन्का तान त्यो तान। र आजको ओपनिङ म्याचको लागि चाहिँ यसरी यहाँ दर्शक यता छिर्नुहुन्छ भनेर चाहिँ हामी चाहिँ यसरी बनाउँदैछौँ है, तन्काउँदैछौँ, गरिन्छ। त्यहाँ राखिदेऊ न एउटा लगाइसकेको छ। अनि यसरी घाममा यस्तो काम गरिरहेछौँ हामी चाहिँ। यहाँ केटाहरू यहाँ छ, दाइ अगाडि हुनुहुन्छ। गाह्रो छ गेम गराउनु, आयोजक हुनु साह्रै गाह्रो छ, तपाईँहरूलाई पनि थाहा होला कतिजना आयोजक हुनुहुन्छ। म्यानेजमेन्ट गर्नु अनि यो सब थोक बनाउनु कति गाह्रो हुन्छ भनेर चाहिँ म्यानेजमेन्ट गर्ने टोलीहरूलाई थाहा हुन्छ है।
कतिको साह्रो हुन्छ भनेर। अनि यो हाम्रो ग्राउन्ड। ल हाम्रो बेलारी फुटबलको दाइले आजको म्याचको लागि चाहिँ पुरै झारहरू सफा गर्नुहुँदैछ। हाम्रो चाहिँ यो फिल्डलाई जोगाउने ओर्ने, गाईहरू छिर्ने, बाख्राहरू नछिर्नको लागि चाहिँ हाम्रो तोके दाई हुनुहुन्छ। तोके दाईले यति मजाले हाम्रो ग्राउन्डलाई मेन्टेन गर्नुभयो। हाम्रो बेलारी फुटबलको ग्राउन्डमा चाहिँ आजको गेमको चाहिँ पहिलो म्याच चाहिँ रहन गइरहेको छ। केराबारी एफसी भर्सेस इनरुवाको बिच हुन गइरहेछ र हाम्रो दर्शकहरू आइसकेको छ। दुईजना दर्शक ब्यानर टाँगिरहेको देखिराख्नु भएको छ तपाईँले यसरी। अनि यता यहाँ घाममा यस्तो 12 बजिसकेको छ। अब चाहिँ 3 घन्टा जति मात्रै बाँकी छ है स्टार्ट हुनलाई आजको गेमको लागि। यस्तो मेहनत गरेर मेहनत गरी गरी बनाइदिँदैछ हाम्रो भाइले। यहाँ पुरै चढेर आफ्नो ज्यानको बाजी लगाएर मजाले बनाइदिँदैछ होइन, भाइ हाँस्दै ओर्दै। यतिकै चाहिँ हुनु पऱ्यो है भाइ राजा, मजाले बनाइदेऊ। बेलारी फुटबल क्लबद्वारा आयोजना प्रथम स्वर्गीय रमेश लामा स्मृति नकआउट फुटबल प्रतियोगिताको आज चाहिँ पहिलो चरणको गेम छ। यसरी यस्तो घाममा काम गर्नुपर्छ। फुटबल आयोजना गर्नु कति साह्रो छ हौ, तपाईँहरूलाई थाहा छ नि, को कोले आयोजना गर्नुभएको छ थाहा छ पुरै। यसरी ल त्यो ब्यानर अब हामी उठाउनु जाँदैछौँ। ल यसरी हाम्रो लास्ट काम चाहिँ गरिँदैछ है। यो फाइनल्ली ए आइसक्यो। ल यत्तिकै हो, ल यत्तिकै अब भयो कि भएन, हो गया कि नहीं होगा? हो गया। आपका तो प्रेसर हाई है क्या भाई का, बच्चा का? समझा के समझा के बुझा के बुझा के काम करने लगाइए न। ल यस्तो छ है। ल अब चाहिँ हाम्रो लास्ट काम हो, यो पछाडि चाहिँ सकियो हाम्रो। म चाहिँ अब यहाँबाट ग्राउन्ड जानु आँटेको छु। अघि गरेर पनि आइसकेको छु घर। घर आएर 1 घन्टा रेस्ट गरेर अहिलेको चाहिँ 1 बजिरहेछ। अब म फेरि फिल्ड जानु गइरहेको छु। अनि फिल्ड गएर चाहिँ आजको म्याच चाहिँ त्यही अघि भनिसकेँ नि मैले, केरारीबाट सुरु हुन गइरहेको हाम्रो चाहिँ गोल्ड कप चाहिँ यहाँबाट गइन्छ। यो चोक भयो, यताबाट आउँदाखेरि बेलरीबाट आउँदाखेरि लच्चीमा जाने बाटो यो हो। अनि लच्चीमा जाने बाटो यो पुरानो बेलारी भन्छ। त्यहाँदेखि यताभित्र टुक्रे भन्ने ठाउँ छ, यहाँबाट चाहिँ गइन्छ, 1 मिनट पनि लाग्दैन। चाहिँ ठ्याक्कै यो चाहिँ हाम्रो प्लेयरहरू यहाँबाट छिर्ने welcome बनाएको देखिराख्नु भएको छ। यस्तो सरर यसरी सरर छिर्ने यो चाहिँ हो। अनि यता फिल्ड प्रवेश गरिन्छ यसरी। ल अब हाम्रो चाहिँ गेम चाहिँ 4 बजे स्टार्ट हुने रहेछ आज चाहिँ। हामी चाहिँ अगाडि अगाडि आएर यहाँ कति काम गर्नु अब भन्नु न, कामै काम कामै काम। यस्तो साह्रो ब्यानर टाँगेर यो के के हो के के ल के भन्छ र। दाईहरू आइसक्नु भएको छ, हाम्रो आदरणीय दाईहरू, आजको रेफ्री दाईहरू, विकी दाई, सजी दाई। ल हाई गरिदिनु दाई। ल हावा चेक गर्नु हुँदैछ है त यसरी। अनि हाम्रो ग्राउन्ड यो चाहिँ हाम्रो ग्राउन्ड है। इनरुवाको प्लेयरहरू पनि आइसकेको छ यहाँ गाडी। हाम्रो ब्रिगेड बोइज क्लबका होनर भाइ विजय आइसकेको रहेछ। म चाहिँ हेरेको हेरेको गर्छु। अब हामी त कति दिन पछाडि भेट्यौँ, 2 हप्ता जति भयो होला। हामी चाहिँ अब टक्क यो चाहिँ अन्डर 19 परिसकेको। अनि अस्ति रमाइलो गऱ्यो ब्रिगेड बोइजमा बस्दाखेरि होइन, रमाइलो भयो नि। अब यस्तै हो। अनि आजको गेममा चाहिँ बेस्ट विसेस मेरो भाइलाई। आज तैँले गोल हान्छस् मलाई चाहिँ थाहा छ, अरूले हाने नहाने फर्ममा छ मेरो भाइ, उसले गोल चाहिँ हान्नुपर्छ है। ल ओके भाइ राजा। ल टिमहरू आइसकेको छ यहाँ चाहिँ हाम्रो यिनीहरूको। हाम्रो केराबारी एफसीका टिमहरू आइसकेको छ र हाम्रो झापा एफसीका डिफेन्डर सुमन भाइ यता हेर्देऊ त, ल हाई गरिदेऊ। यहाँ यता भाइहरू, यता हाम्रो दुइटै भाइहरू झापा एफसीका केरारीबाट खेल्न आउनुभएका, यति टाढोबाट आउनुभएको छ। ल आउनु आउँछ नि, ल है ल ओके छ त जी।
बीबाट खेलेर बीमा चाहिँ एक गोल चाहिँ हान्छु भनिरहेको छ। अब पुरै घटिरहेछ, हामीभन्दा पुरै फिल्डमा छ। हान्ने होइन यसपालि, यसपालि पर्सि। अब लजाउनु हुँदैन यसरी। ल अलिक छिटो गर्नु पर्यो। केराबारी एफसी खोइ हाम्रो क्याप्टेन, ओ छिटो गर है। ल ल बाहिर जा, ल ल है ल,
एसिस्टेन्टलाई हेर्छ हौ डिबक्सभित्रको।
गोल हान्ने होला नि त आज त। ओइ लु छिटो गर्न, ओइ काले छिटो गर्न, तैँले नभन्न त्यहाँ सिकार,
यसको फेरि तेरो भ्लगमा म जहिले आउँछु तैँले प्लिज मलाई चाहिँ
तैँले गर्दा मेरो भ्लग चलिरहेछ। अनि
अरे मार्छ यार यसले, ट्रेनिङमा पनि मारेको छ।
छिटो गर्नु, छिटो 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 छिटो। भाइको नयाँ जुत्ता रहेछ आज, न्यु बुट रहेछ होइन। ल है ल, बधाई छ। ल यता क्याप्टेन छिटो, अलिक छिटो गर्ने है, अलिक अलिक लेट भयो लेट। ल अब केही समय पछाडि चाहिँ हाम्रो
को कैँची ल्याउनु हौ।
काम सुरु हुनु गइरहेछ है, जानकारी गर्दछु। अब गेम सुरु हुन आँटेको छ, बम लगिरहेछ पड्काउन।
समाजले विभिन्न किसिमका गतिविधि र क्रियाकलापहरू गर्न जरुरी छ।
4 कुना 4 4 4।
समयलाई चाहिँ खेलकुदको क्षेत्रमा लगानी गरेर खेलाडीको रूपमा चाहिँ व्यवस्थापन गर्नको लागि यस
हाम्रो बेलबारी नगरपालिकाको मेयरजीले चाहिँ स्पिच भन्नुहुँदैछ यहाँ चाहिँ।
क्षेत्रमा पनि अनुभूति गर्ने गरी एक किसिमको नकआउट प्रतियोगिताको प्रारम्भ भई यस्ता प्रतियोगिताहरूलाई हामी सबैले महत्त्व दिनुपर्छ र त्यसमा।
भाइहरूलाई बेस्ट अफ लक, दाई भाइहरूलाई बेस्ट अफ लक, राम्रो खेल्नु होला, फेयर गेम खेल्नु होला।
खेलाडीहरूसँगको सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र अब भने चाहिँ हामी आजको यो कार्यक्रमको उद्घाटन समारोह गरिदिनु हुन र सम्पूर्ण खेलाडी मित्रहरूलाई आजको खेल एकदमै दमदार।
ल भुवन।
Rana Magar team captain, जसमा 17मा विजय उराउ, जसमा 19। यो पनि राम्रो पासिङ गेम खेलिरहेको छ यहाँ केराबारी फुटबल क्लबले। यो राम्रो स्विच हुन सक्छ लेफ्ट ह्यान्ड साइडमा। नितेश लिम्बू, नितेश बल खोजिदियो त्यहाँ, अझै पनि त्यहाँ जर्सी नम्बर 11 का मनिष लिम्बू, अब भुवन भुवन बस्नेत। ओ मनिष, यो क्रस अवसर हुन सक्छ त्यहाँ। ओ त्यो राम्रो अवसर नितेश अझै पनि बलमा नितेश, जुन लेफ्ट ह्यान्ड साइडबाट बल अगाडि बढाउन खोजिरहेको छ त्यो। यो क्रस त्यहाँ मनिष लिम्बूलाई दिन चाहन्थे। टेकेन युनिस मगर, सृजल राई, यो राम्रो पास त्यहाँ, फेरि पनि अवसर जर्सी नम्बर 11 का विवेक मिश्रा, फेरि पनि जर्सी नम्बर 10 का करण चौधरी, यो राम्रो पास त्यहाँ। ओ ओ यो आदित्य राणा मगर। यसै गरी पहिलो हाफको खेल समाप्त भइसकेको छ। क्रम चेम्जोङ यो कर्नर प्रहार गर्दै बाइसाइकल किक प्रहार गर्न चाहन्थे त्यहाँ सुमन मगर। फ्री किक मार्फत गोल गर्ने अवसर हुन सक्छ यहाँ। फेरि पनि भगवान यो बललाई क्लियर गर्दै त्यहाँ अनिस आडी पनि हामीलाई कमेन्ट बक्स मार्फत जानकारी पनि गराउँदै गर्नुहोला। अनिस खवास खेलिदियो त्यहाँ, यसमा 7 का ओ परियारलाई। ओ यो राम्रो पास, भुवन बस्नेत, यो अवसर हुन सक्छ। ओ अनिस खवास त्यो स्विच राइट ह्यान्ड साइडमा जसमा 19 का अभिषेक गुरुङ। यो राम्रो मुभ, यो राम्रो पास, यो सट विजय उराव। लेफ्ट फ्ल्याङ्कबाट बल अगाडि बढाउँदै त्यहाँ विजय गोलकिपर। फेरि पनि बलमा विकास परियार, लङ रेन्जर सट, ओ त्यो राम्रो सट। फेरि पनि बलमा मनिष, अझै पनि बलमा मनिष लिम्बू, विकास परियार, भगवान माझी, लिम्बू। त्यो लेफ्ट फ्ल्याङ्कबाट बल अगाडि बढाइरहेको छ त्यहाँ नितेश, अझै पनि बलमा नितेश। ओ त्यो फल गरेर, ओ त्यो राम्रो सट नितेश लिम्बू, युनिस मगर, लामो पास त्यहाँ रोशन, सुमन मगर, पवन बस्नेत, लेफ्ट साइडबाट क्रस, त्यो भए अवसर हुन सक्छ त्यहाँ मनिष लिम्बू, त्यो क्रस भगवान माझी, बललाई क्लियर गरे त्यहाँ भगवानले। यो भने काउन्टर मुभमा अब भने खेल समाप्त, पेनाल्टी सुटआउट मार्फत डिसाइड हुनेछ।
फुटबल क्लबद्वारा आयोजित
आजको गेम चाहिँ केराबारी एफसी भर्सेस इनरुवा बिचको चाहिँ ड्र भएर अब यहाँ चाहिँ प्लान्टी हुन गइरहेको छ।
प्रथम स्वर्गीय रमेश लामा स्मृति नकआउट फुटबल प्रतियोगिता 2082 को आज उद्घाटनको दिनमा छौँ। चिनो लिइदिनु हुनको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध। र अब भने हामी मायाको चिनो अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्।
समीर चौधरी, यो इजी गोल।
ल केटाहरू कस्तो सपोर्ट हो? इनरुवा यता केराबारी। ल हाम्रो केटाहरू चाहिँ केराबारी र इनरुवाको सपोर्ट अरे, त इनरुवाको। ल घरमा
भ्लगमा आएन नि त फेरि, आएन भने
तपाईँ चाहिँ कहाँको हो?
ल हाम्रो सुमन भाइले यो गोल लगायो भने चाहिँ केराबारीले जित्नु सफल हुन्छ र यो गोल हानेन भने चाहिँ ड्र हुन्छ है। फाइनल्ली गेम चाहिँ फाइनल्ली सकिसकेको छ। यिनीहरू चाहिँ 4-5 भएर हार्नु सफल भयो। अब त्यही हो हाम्रो दर्शकहरू।
त्यस्तै गरी केराबारी गाउँपालिका अध्यक्ष आदरणीय सुमन मिरिन्चिनज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
के भयो तेरो?
सेमी फाइनलमा प्रवेश गर्नुभएको छ र शुभकामना दिँदै।
फाइनल्ली अहिलेसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको भ्लग कस्तो लाग्यो दिनु होला भन्दै see you my next vlog.